दर्शकवृन्द सम्पूर्णमा जोजोलापा है। विशेष आज शिवरात्रि पूजाको पावन अवसरमा सबैलाई ओम नमो शिवाय भन्न चाहे है। र विशेष आज हाम्रो मिलिकथुङमा चाहिँ एउटा माइलस्टोन खडा हुँदैछ है। यहाँ तल चाहिँ हाम्रो चाहिँ आजदेखि चाहिँ एउटा शिवालय मन्दिरको भूमि पूजन हुँदैछ र केही दिनमा चाहिँ हाम्रो शिवालय मन्दिर निर्माण हुनेछ है। र यो चाहिँ अहिले घरि सम्पूर्ण समाजको आर्थिक सहयोगमा नै यो मन्दिर निर्माण गर्ने जमर्को गरेको छौँ है। र हेर्दै जाउँ, पछि पछि आर्थिक सहयोगहरू जुट्दै जाला है। र भन्दै आजको म मन्दिरमा के कस्तो हुँदैछ त्यो देखाउन गइरहेको छु त तपाईँहरूलाई। र यस भिडियोलाई अन्तसम्म हेरिदिनु होला है त। सो हाम्रो नवनिर्मित मन्दिर चाहिँ यो बाटो हुँदै जानुपर्छ है। यहाँबाट यसो गरेर यहाँ तल डाँडामा ब्याकग्राउन्डमा भजन बज्दै होला, सुन्दै हुनुहुन्छ होला है। सो यो I love मिलिकथुङ भएकोबाट चाहिँ जानुपर्ने हुन्छ र हेर्दै गर्नुहोस् होला यस भिडियोलाई। सो दर्शकवृन्द, धेरै अगाडि मैले तपाईँहरूलाई मिलिकथुङको एउटा रिपोर्टिङमा है, मिलिकथुङमा पनि चाँडै नै जिप लाइन तयारी हुँदैछ भनेर भूमि पूजन गरेको भिडियोहरू पनि तपाईँहरू समक्ष प्रेषित गरेको थिएँ है। त्यो चाहिँ जग्गा चाहिँ यही हो, तर दुर्भाग्यवश बगानले एनओसी नदिएर चाहिँ एउटा यो बोर्ड लगाइदिएको छ यहाँ हो, देख्नु सक्नुहुन्छ यहाँ। सो त्यसै कारण यो हाम्रो जिप लाइन पनि रोकिरहेको अवस्था छ। यहाँ हाम्रो सामानहरू पनि जुटिसकेको थियो जिप लाइनको लागि है, तर त्यही एनओसीको लागि अलिकति झमेला भएर चाहिँ रोकिएको छ। आशा छ यो पनि चाँडै निर्माण हुनेछ मिलिकथुङमा जिप लाइन है, जसको रिपोर्टिङ मैले तपाईँहरूलाई अवगै गरिसकेको थिएँ र किन अहिलेसम्म निर्माण भएको छैन भन्ने कुरो थाहा पाइसक्नुभयो होला यस भिडियोबाट है। र हाम्रो मिरिकथुङ बाक्लो गाउँको नवनिर्मित शिवालय मन्दिरतर्फ म तपाईँहरूलाई लिएर जाँदैछु। नवनिर्मित त होइन, र आजबाट चाहिँ भूमि पूजन भइसकेको छ है। र अब केही दिनमा नै निर्माण कार्य सुरु हुनेछ। अनि होप अर्को सालको शिवरात्रि पूजामा चाहिँ हाम्रो मन्दिर निर्माण भइसक्छ भन्ने हामीले एउटा आशा राखेको छौँ है। सायदै पनि हुनसक्छ होला। यहाँ भक्तजनहरू कुदी कुदैछ र हाम्रो मिरिकथुङको तपाईँहरूलाई यो मेस्मराइजिङ भ्युज देखाइरहेको छु है। यहाँ डाँडामा चाहिँ धेरै पर्यटकहरू आउने गर्छ है पिकनिकहरूको निम्ति। अनि यो बाटो हुँदै चाहिँ तपाईँहरू असले फल्स पुग्नुहुन्छ। तल देख्दै गरेको चाहिँ खरबनी गाउँ है। अनि हाम्रो गाउँ चाहिँ यता पर्छ, यो चाहिँ हाम्रो मिरिकथुङ गाउँहरू चाहिँ है। यहाँ एउटा माथि धुप्पी डाँडा पनि देख्नु सक्नुहुँदैछ भने यो चाहिँ माथि टिङलिङ भ्यू पोइन्ट हो माथिको डाँडा चाहिँ गाइस। र हाम्रो गाउँ चाहिँ यता छ। करिबन हाम्रो समाजमा प्राय प्राय 100 घरमा पनि केही अलिकति बढी हुनसक्छ है। एक्ज्याक्टली भन्दा चाहिँ अहिले 100 घर भनौँ है। सो यो चाहिँ हो हाम्रो जहाँ नयाँ शिवालय मन्दिर बनाउने जग्गा चाहिँ, जहाँ चाहिँ सम्पूर्ण प्रोसेसको लागि पहिलादेखि पहल भएको थियो र अब चाँडै नै यहाँ मन्दिर निर्माण हुने सम्भावना देखिरहेको छौँ हामीले। यहाँ हाम्रा समाजका साथीहरू चाहिँ यहाँ काम गरिरहेको देखिरहेको छौँ है।
प्रसादहरू बनिँदै रहेछ हो। बाहिरबाट मगाएको हो? हो, लोकलै हो। सो मन्दिर चाहिँ यहाँ निर्माण हुँदैछ गाइस, धेरै राम्रो ठाउँमा छ है। यता फोटो सेसन पनि चल्दै रहेछ। सो यो चाहिँ हो हाम्रो अब नयाँ मन्दिर निर्माण हुने ठाउँ चाहिँ है। सो आज हाम्रो यस शिवालय मन्दिर जहाँ चाहिँ निर्माण हुनेवाला छ है, यहाँ चाहिँ हाम्रो समाजको साथीहरूले तोरण लगाएर आजको पूजा गर्ने ठाउँलाई चाहिँ एकदम भव्य बनाउन प्रयासमा छ है यहाँ यसरी। अनि यतातिर चाहिँ चियाहरू पनि पाकिरहेछ। यो चाहिँ एकदमै नयाँ ठाउँ भएर चाहिँ यहाँ अहिले चाहिँ धेरै कामहरू छ है। यहाँ आजदेखि चाहिँ सुरुवात हो। यहाँ भक्तजनहरू आएर पूजाआजा गर्दैछ है। अहिले मन्दिर चाहिँ यत्रो मात्रै छ, अब यहाँ चाहिँ ठुलो मन्दिर निर्माण हुने छ चाँडै है।
अरे यार, EMI, किराया, दवाई कैसे मैनेज करूं? एक जुगाड़ है, सब ऐसा मिलेगा। क्या? अपना बैंक डिटेल्स दो, कुछ लोग पैसे भेजेंगे, फिर उनके पिता अकाउंट में ट्रांसफर कर दो, कमीशन तेरा। इतना इजी? अरे काहे का इजी, ये मनी म्यूल है, इलीगल पैसा।
सतर्क रहिए।
यहाँ हाम्रो आज प्रसाद के बनाएको अरे यो?
यो चाहिँ तपाईँको आलुदम,
आलुदम,
च्याट्याके पिरो।
यहाँ चाहिँ अब प्रसाद वितरण हुँदैछ हो। यहाँ भक्तजनहरूले यसरी प्रसाद खाइरहेको छ यहाँ है बसेर। मेरो पनि प्रसाद आइसकेको छ हो। यहाँ चाहिँ भक्तजनहरूले प्रसाद खाँदैछ सबैजना बसेर।
सबैजना बसेर प्रसाद खाँदैछ।
र पवन भाइले चाहिँ जुठो बारेकोले गर्दा खाएन प्रसाद चाहिँ है। सो आजदेखि चाहिँ मन्दिर निर्माण हुने है। अनि यहाँ सबै भक्तजनहरूले चाहिँ यसरी यो ढुङ्गा बोक्ने काम भइरहेको छ।
लान्छौ ठुलो उयो देऊ त एकछिन ल।
सो यसरी सम्पूर्ण भक्तजनहरूले चाहिँ यसरी गाडीमा आएको ढुङ्गा चाहिँ यसरी मन्दिर परिसरसम्म पुर्याउने कार्य भइरहेको छ है। हाम्रो आजको यस मिरिकथुङ मन्दिर निर्माण परिसरमा चाहिँ देख्नुहुँदैछ है यसरी ढुङ्गा ओसार्ने काम भइरहेछ सम्पूर्ण भक्त। आजबाट चाहिँ यहाँ हाम्रो नयाँ मन्दिर निर्माण हुन लागेको नि त, त्यही भएर सम्पूर्णले हात बटाइराखेको यो अवस्था भनौँ है।
यहाँ मान्छे छाता ओढेर हिँड्दै गरेको निकाल्नु है ल।
सो आजदेखि मन्दिरको फाउन्डेसन चाहिँ सुरु भइसकेको छ है हाम्रो यस मिलिकथुङको नयाँ मन्दिर परिसरमा। यसरी आजैबाट चाहिँ काम सुरु हुन लागेको छ। यता चाहिँ खाजा बनिँदैछ हो। सो यहाँ देख्नुहुँदैछ श्रमदान गर्नेहरू चाहिँ है, सबै भक्तजनहरू हुनुहुन्छ। यो मन्दिर निर्माण चाहिँ कहाँ भनेर सोच्नु हुँदैछ भने यो चाहिँ पहिला हामी घुमाउने डाँडा भन्थ्यौँ है। अनि घुमाउने डाँडाको यो पूजा गर्ने डाँडा भन्ने जुन जग्गा थियो है, यसलाई चाहिँ पहिल्यैदेखि पूजा गर्ने डाँडा भनेर जानिन्थ्यो हाम्रो गाउँमा चाहिँ है। त्यहाँ नै चाहिँ यो नयाँ मन्दिर निर्माण हुन लागिरहेको छ है। यो चाहिँ च्याट्टै कहाँ भन्दा घुमाउने डाँडा, अनि यो तल्लो डाँडा गाउँ जाने बाटोको पूजा गर्ने डाँडामा चाहिँ नयाँ शिवालय मन्दिर निर्माण हुन लागिरहेको छ है। लागिरहेछ भन्दा आजैदेखि यसको भूमि पूजन भएर पनि यसमा आजदेखिको साइत थियो र काम सुरु भइसकेको छ। अब धेरै दिनसम्म यो काम चल्नेछ। ल आजको लन्च चाहिँ सुरु भइसकेको छ हो यहाँ।
ऊ पराएकोहरूलाई पनि लगिदिनु पर्यो।
यता बोलाउनु न, कहाँ लगिदिएर हुन्छ हौ? यता बोलाउनु पर्छ नि, कहाँ लानु बिचमा?
आउँदैन त अन्त। बोलाउनु अमृत।
सो यहाँ लन्च सुरु भइसकेको छ आजको हो। सो आजको भिडियो चाहिँ यति नै है। फेरि पनि भेट्नेछु तपाईँहरूलाई है। Bye bye.